हेर्नुहोस् न लसुनको फुल, लसुनले पनि यसरी फुल दिँदो रहेछ। म चाहिँ यहाँ मैले पोहोरको साल यहाँनिर लसुन रोपेको थिएँ र पानी चाहिँ पुरा आउँदै फेरि रोकिँदै, त्यो भएर चाहिँ लसुनको टाइम भइसक्यो त। यत्तिकै राख्यो भने पनि पानी पर्दै घाम पर्दै भयो भने चाहिँ उयो हुँदो रहेछ, पुरा हुँदो रहेछ। मतलब पानी र घाम भेट्यो भने चाहिँ यसरी कुहिँदो रहेछ। त्यो भएर चाहिँ म अब सबै लसुन उखाल्नु आएको, किनभने लसुन पुरा ढिलो भइसक्यो, किनभने बर्खा झरी लागिसक्यो। मैले चाहिँ एकदम ढिलो ढिलो गरेँ त, त्यो भएर सबै मेरो लसुन चाहिँ बिग्रियो। हेर्नुहोस् न, ए पुरा उयो भइसकेछ नि, कुहिनु आँटिसकेछ ढिलो निकालेर। यो लसुनको बिजन चाहिँ मैले पोहोरको साल घरबाट ल्याएको। मलाई सबै दिदीहरूले है लसुन दिइपठाउनु भएको थियो त खानुको लागि, र मैले चाहिँ आधी खाएँ, आधी चाहिँ रोपेँ। यो चाहिँ गाईको मलमा होइन, चाहिँ बाख्राको मलमा मैले रोपेको थिएँ, यतिको भएछ। ए यो सबैलाई उखाल्छु, एकदमै ढिलो भइसक्यो, पानीले पुरै घाम भेट्दै पानी भेट्दै, त्यही भएर चाहिँ कुहिनु माथिसक्यो। त्यो भएर चाहिँ आज यसरी मजाले फलेको थिएछ, म चाहिँ साह्रो ढिलो उयो गरी पठाएँ नि त हौ। लसुन चाहिँ एकदमै ढिलो भयो, त्यो भएर निकाल्नु एकदम साह्रो भयो। कति त कुहिँदै रहेछ नि हौ, एकदम ढिलो भयो त। मान्छे सबै लसुन उखालेर पनि निकालेँ, कति त कुहिएको रहेछ है। त्यो भएर अब यसलाई चाहिँ म सबै मिलाउँछु। मैले चाहिँ सबै लसुनहरू पनि उखालिसकेँ। यहाँ त्यहाँनिर हेर्नुहोस्, पुरा गरम छ अहिले, धुम्म दिन भइरहेछ तर पनि एकदमै गरम भइरहेको छ। हेर्नुहोस् है लसुन, मलाई चाहिँ पोहोरको साल दिदीहरूले घर आउँदाखेरि चाहिँ सबैले मलाई कोसेली दिनुभएको थियो त लसुन, त्यही भएर चाहिँ मैले चाहिँ आधी लसुन खाएँ र आधी चाहिँ रोपेको थिएँ। तपाईँलाई देखाउँछु कति त अब कुहियो, ढिलो मैले रोपेको थिएँ, त्यही भएर चाहिँ कति चाहिँ कुहियो, एक दुईवटा कति भन्दा पनि चार पाँचवटा चाहिँ कुहियो, अरू चाहिँ सबै राम्रै छ। तर ढिलो भयो किनभने पानी घाम पानीले चाहिँ एकदमै कुहाउँदो रहेछ त, यसरी पुरा कुहिँदो रहेछ। त्यो भएर चाहिँ लसुन त दामी फलेको थियो नि। ए हेर्नुहोस् न, लसुन त दामी फलेको थियो, तर कतिवटा चाहिँ यसरी कुहिएको छ, यसलाई चाहिँ अब खाइहाल्नुपर्छ। अरू चाहिँ हेर्नुहोस् है टुक्रा टुक्रीहरू यो सबै, यसको चाहिँ यो चाहिँ सबै खानु मैले उयो गरेको। यो चाहिँ एउटा खाले रहेछ ए, तर यो पनि उयो भयो एकदमै मैले ढिलो रोपेको कारण चाहिँ राम्रो बनेन। यो एउटै यत्रो खाले भएको रहेछ यो यिनीहरू। अन्त हेर्नुहोस् है यहाँ छ। ए मेरो चाहिँ घरको कोसेलीहरू घरबाट पहिला म घर यता फर्किँदाखेरि दिनुभएको थियो त लसुन मलाई, यिनीहरू हो। कस्तो दामी फलेको थियो। ए सानो मैले अलग्गै छुट्याइराखेको छु। ए यिनीहरू ए मैले यत्तिकै अब चाहिँ यिनीहरू सबै म भारमा झुन्डाइराख्छु, किन सुक्यो भने चाहिँ अब पछि खानु पनि हुन्छ, रोप्नु पनि हुन्छ।